नमस्कार, म बबाल कार्की, जनता द खबरमा स्वागत छ। अत्यन्तै महत्त्वपूर्ण कुरासँग छु, जुन कुरा भारतको मुम्बईमा बसेका केही नेपाली आम दाजुभाइ दिदीबहिनीले मुम्बईको सीएसटीबाट लखनऊ जाँदै गर्दा कतिको समस्याहरू खेप्नुपर्छ, यो विषयमा थोरै कुराकानीसँग जोडिन चाहन्छु। प्राय नेपाली दाजुभाइ दिदीबहिनीहरू ट्रेनको यात्रा गरेर जानुहुन्छ र ट्रेनको यात्रामा पनि हामीले कतिपय कुराहरूमा आफैमा कमजोरी गरेका हुन्छौँ, जुन कमजोरी हाम्रा टिकट टाइममा काटेको हुँदैन, त्यहाँभन्दा हाम्रो विकल्पहरू चालु डिब्बामा जाने विकल्प बाहेक अरू विकल्प हुन्न। हामीले रेजिस्ट्रेसन गर्दैनौँ, जुन रेजिस्ट्रेसन गर्दा चाहिँ राम्रो सिट मिल्छ, राम्रो व्यवस्था हुन्छ, त्यो बारेमा पनि हामीले अहिलेसम्म थाहा पाएका छैनौँ। धेरै समस्याहरू खेपेर चाहिँ नेपाल जानुपर्छ। कतिपय यहाँ प्रवासमा थोपा थोपा गरेर जोडेका पैसाहरूलाई चाहिँ गुमाउनु परेको छ। कतिपय नेपाली दाजुभाइ दिदीबहिनीलाई समस्या खेप्नु परेको छ भने हिजो हामी मेरै गाउँको साथीहरू केही 7-8 जना चाहिँ हामी यताबाट आफन्तलाई पुगाउनुको लागि सीएसटीमा गएका थियौँ भने सीएसटी स्टेसनमा चाहिँ अस्तिदेखि लाइनमा लागेका थिए हाम्रा आफन्तहरू, अस्तिदेखि लाइनमा लागेका थिए। हिजो हामी त्यहाँ जाँदै गर्दा त्यहाँ गयौँ, हामी पनि आफ्नो लाइनमा लाग्यौँ, सबै प्रक्रिया राम्रै थियो। जब ट्रेन आएर चाहिँ ट्रेन बिहान 8 बजेको ट्रेन चाहिँ जब लखनऊ जाने ट्रेन आएको थियो, त्यो बेला चाहिँ ट्रेनमा चढ्दै गर्दा पहिलो लाइनमा सुरुमा अघिल्लो दिनको 4 बजे गएर लाइनमा लागेका मान्छेलाई पनि तपाईँको करिबन 400-500 जना मान्छेभन्दा पछाडि फालेर चाहिँ मान्छेको त्यस्तो हुल भएर चाहिँ अगाडि गइसकेपछि केही मान्छेसँग झडप भयो त्यहाँ हाम्रो। झडप हुँदाखेरि चाहिँ मेरो अगाडि दुईजना, मेरो एउटा बुवा हुनुहुन्थ्यो, उहाँभन्दा अगाडि एकजना अर्को मेरै गाउँको अङ्कल हुनुहुन्थ्यो, उहाँ त केही अलिकति करिबन 60-70 वर्ष हुनुहुन्थ्यो। उहाँ आफ्नो आफन्तलाई भेट्न आउनुभएको थियो। उहाँलाई चाहिँ भित्र जाँदै गर्दा बाहिर निकालेर फालिदिँदाखेरि मैले चाहिँ उसलाई चाहिँ के भनेन, ठिक छ त त्यसले जान दिउँ भनेर अर्कोजना जब अर्कोजना जान लाग्नु भएको थियो, त्यसले चाहिँ पुरा ढोकाइ लग गरेर सुर्केस त्यहाँ लगाइसक्यो, ढोकाइ लग गरेर लग गर्न खोजिसकेपछि मलाई चाहिँ रिस उठ्यो। बाँकी काममा एकदम सहायता र सपोर्ट गर्छु म, विभिन्न कुराहरूमा जोडिरहेको हुन्छु, सामाजिक कार्यहरू गरिरहेको हुन्छु। जुन एउटा वृद्ध आमा बुवालाई चाहिँ त्यस्तो एक दुर्व्यवहार गरिसकेपछि मलाई चाहिँ रिस उठ्यो र त्यहाँ झडप भयो। मैले पनि त्यहाँ हातपात गरेर चाहिँ त्यहाँ केही 5-10 मिनटमा त्यहाँ 5-10 मिनटसम्म कुटाकुट पनि भयो त्यहाँ, होइन। हाम्रो आफन्तहरूले पनि धेरैले पनि कुट्नुभयो अरूलाई। एकजना केटा, दुईजना हुनुहुन्थ्यो, दुईजना युपीको केटा, मैले दुई चार लाफा दुई चार मारेँ, मैले लाफा मारेँ। अब रिस उठिहाल्यो मलाई पनि एकदमै, होइन, अलिक खुनसुन निक्लिएको थियो। जहाँसम्म चाहिँ म के भन्छु भने यहाँ प्रवासमा हामी जति पनि दुःख गरिरहेको छौँ, मुम्बईमा जति पनि बसेका छौँ, नेपाल जाँदाखेरि हामीले सचेत भएर चाहिँ टिकट काटेर चाहिँ पहिल्यै जाने, एक महिना दुई महिना पहिला हामीलाई थाहा हुन्छ नेपाल जान लाग्छौँ भने रिजर्भेसन गरेर जाउँ न त। यस्ता म आफै जिम्मेदारी मान्छे गएर पनि त्यहाँ त्यति समस्याहरू म भोगेको आँखाले देखिरहेको छु भने अन्य अरूलाई चाहिँ कति समस्या हल होला त्यो कुराहरू त थाहा भएन। तर यो समस्या हल गर्नुको लागि आफैले चाहिँ बुद्धि पुगाएर चाहिँ एक महिना अगाडि गएको, दुई महिना अगाडि जहाँ हामीले नेपाल जानको टाइमिङ पहिला थाहा हुन्छ भने त्यहाँसम्म हामीले टिकटको व्यवस्था गर्ने, रिजर्भेसन गर्ने, या त तपाईँको चालु डिब्बामा 300 रुपियाँले हाम्रो केही हुनेवाला छैन। 300 रुपियाँको यहाँदेखि लखनऊको टिकट चाहिँ हामीले कन्जुसी गरेर डिब्बामा जान्छौँ। 600-700 रुपियाँ टिकट काटेर चाहिँ एक महिना अगाडि बस्यो भने हामीले आफैलाई पनि सजिलो हुन्छ। यो विषयको जानकारी सम्पूर्ण प्रवासमा र मुम्बईका सहरमा बसेका नेपाली आम दाजुभाइ दिदीबहिनीको विशेष यात्राको लागि चाहिँ मैले बनाएको छु। यो भिडियो फलो गरेर चाहिँ आफैले एकदमै सचेत भएर नेपाल जानको लागि आग्रह गर्न चाहन्छु। स्वीकार्नु होला। म बबाल कार्की, जनता द।